प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले नै सत्ता गठबन्धनलाई वाम गठबन्धनका रूपमा नलिन आग्रह गरेका छन्। तर समझदारी राम्रो बन्दै गए वाम एकताको सम्भावना रहेको दाहालले बताए। हाल समीकरण वामपन्थीको मात्र नरहेको बताउँदै दाहालले अन्य दलहरू समेत गठबन्धनमा सहभागी भएका कारण वाम एकता भन्नु सही नरहेको बताए। अहिलेलाई सत्ता समीकरणका रूपमा लिएको प्रश्न पारेका दाहालले समझदारी राम्रो बन्दै गए वामपन्थी विचार मिल्ने एक ठाउँमा हुने सम्भावना बढ्दै जाने दावी गरे। अहिले वामपन्थी एकता होइन, राजनीति सत्ता समीकरणको रूपमा हेर्नुपर्नेमा उनले जोड दिए।
हामीले समीकरण चाहिँ वामपन्थीको मात्रै भनेर गरेको पनि होइन, कारण वाम एकता भन्नु चाहिँ सही पनि छैन अहिले, किनभने यो वाम गैर वाम सबै पनि छन्, किनभने त्यस कारणले यसलाई चाहिँ एउटा हामीले सत्ता समीकरणको रूपमा लिएका छौँ। राम्रो काम हुँदै गयो, छलफल राम्रो हुँदै गयो, समझदारी राम्रो बन्दै भयो भने वामपन्थी विचार मिल्नेहरू एक ठाउँमा हुने सम्भावना पनि बढ्दै जान्छ। त्यस्तो भएन भने फेरि अप्ठ्यारो स्थिति पनि हुन सक्छ। जे भए पनि अहिले वामपन्थी एकता होइन, राजनीतिक सत्ता समीकरणको रूपमा मात्रै यसलाई हेरिएको।
दाहालले एमाले माओवादी सहितको समीकरण पुरै अवधि जाने प्रश्न पारेका छन्। उनले बाहिर बजारमा यो गठबन्धन लामो समय नटिक्ने भन्दै भइरहेका चर्चा परिचर्चालाई खारेज गरे। बाहिर बजारमा विभिन्न चर्चा परिचर्चा भए पनि त्यस्तो केही नरहेको बताउँदै दाहालले अहिलेको समीकरण पुरै अवधि जाने दावी गरे। एमाले अध्यक्ष केपी ओली र माधव नेपाल बीच चलेको वारका विषयमा दाहालले अहिले कुनै समस्या नरहेको दावी गरे।
त्यो केही हुँदैन, ढुक्कसँग यो जान्छ। मैले योभन्दा बढी अब बोल्न नलगाउनु कि अहिले अब एउटा बिस्तारै स्टेबल हुनेतिर सरकार अलिक त्यतातिर चाहिँ अगाडि बढेको छ। सरकारको तर्फबाट गर्ने कामहरूको हकमा पनि यो बिचमा केही कामहरू अलि तीव्र गतिमा गर्ने कोसिस भएको छ, ठिकै छ। तपाईँहरूलाई केही सोध
प्रदेशमा सरकार बनाउने प्रक्रिया अन्तिम चरणमा पुगेको दाहालले सुनाए। अब कोशी प्रदेशमा मात्र मुख्यमन्त्री चुन्न बाँकी रहेको भन्दै प्रधानमन्त्री दाहालले स्थिरतातर्फ सरकार अघि बढेको बताएका छन्।
विभिन्न खालका चर्चा परिचर्चा भए पनि त्यस्तो केही पनि छैन। यो मजाले पुरै अवधि जान्छ अहिलेको समीकरण, तपाईँहरूले सुनिराख्नु भएकै छ। अब प्रदेशमा सरकार बनाउने प्रक्रिया पनि करिब करिब अब अन्तिम चरणमा छ। अब दुईटा प्रदेशको चाहिँ, दुईटा के एउटा प्रदेश चाहिँ बाँकी छ मुख्यमन्त्री चुन्ने कुरामा, कोशी प्रदेश एउटा बाँकी छ, अरू चाहिँ करिब सकिएको छ।
दाहालले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट प्रारम्भभन्दा भिन्न ढङ्गले प्रस्तुत गर्ने जिकिर गरेका छन्। वैज्ञानिक, वस्तुवादी र जनमैत्री बनाउने गरी नीति कार्यक्रम करिब ड्राफ्ट भइसकेको उनले बताए। दाहालले नेपालमा पहिलो पटक कतारका राजा नेपालमा आउन लागेको विषयलाई समेत गौरवपूर्ण रूपमा लिए। उनले सरकार फरक ढङ्गले कामको गति बढाउनतर्फ केन्द्रित भएको दावी गरे। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।